नमस्कार। आजको यस प्रस्तुतिमा एउटा यस्तो रोचक विषयमा कुरा गर्दैछौँ जुन हामी सबैले पसलमा अन्डा किन्दा पक्कै सोचेका छौँ। डेरी पसलको फ्रिज अगाडि उभिएर हेर्दा सधैँ दुई थरी अन्डा देखिन्छन् नि, सेतो र खैरो। आज हामी अन्डाको यही ठूलो भ्रमलाई मज्जाले चिरफार गर्नेछौँ। आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ।
पसलमा पुगेपछि प्राय सबैको मनमा खेल्ने एउटै प्रश्न भनेको आखिर यो खैरो अन्डाको मूल्य किन अलि बढी हुन्छ त? हेर्दाखेरि आकार उस्तै छ, भित्रको कुरा पनि उस्तै होला जस्तो लाग्छ, तर ट्यागमा हेर्दा मूल्य भने फरक। यो मूल्यको भिन्नताले साँच्चै नै धेरैलाई अलमलमा पार्छ। कि साँच्चै खैरो अन्डामा त्यस्तो केही खास जादु छ त? यो एउटा यस्तो रहस्य हो जसले धेरैलाई सोच्न बाध्य बनाउँछ।
मानिसको सामान्य मनोविज्ञान कस्तो हुन्छ भने खैरो रङ देख्ने बित्तिकै यो अलि बढी प्राकृतिक होला, गाउँले परिवेशको होला वा पक्कै पनि बढी स्वास्थ्यकर होला भन्ने मौन अनुमान गरिन्छ। सायद यसमा प्रोटिन धेरै छ कि, पहेँलो भाग अझ पोषिलो छ कि, वा बोक्रा अलि बढी नै बलियो छ कि। अनि सेतोलाई चाहिँ अलि सामान्य र सस्तो मान्ने चलन छ। तर बाहिरी रङ हेरेरै भर पर्ने यो बानी कत्तिको सही छ त?
ल, अब यसको पछाडिको अचम्मको जैविक सत्यतिर लागौँ है त। कुरा सुरु गरौँ आनुवांशिकी अर्थात् जेनेटिक्स र सुन्दा अचम्म लाग्ला तर कुखुराको कानको लोतीबाट।
यहाँनिर एकदमै प्रष्ट हुनुपर्ने कुरा के छ भने नि, अन्डाको रङ पूर्णतया कुखुराको जेनेटिक्समा मात्रै भर पर्छ। कुखुरा खुल्ला चौरमा मज्जाले दौडेर हुर्केको होस् या एकदमै महँगो अर्ग्यानिक दाना खाएको होस्, यसले अन्डाको बाहिरी रङ्गमा रत्तीभर पनि प्रभाव पार्दैन। कुखुराको जीवनशैली र अन्डाको रङको बीचमा कुनै साइनो नै छैन। यो त पुरै प्रजातिको कुरा हो।
कुखुराको पनि कानको लोती हुन्छ भन्दा धेरैलाई अनौठो लाग्न सक्छ, तर हुन्छ। एउटा गजबको नियम के छ भने यदि कुखुराको प्वाख र कानको लोती सेतो छ भने त्यसले प्राय सेतो अन्डा नै पार्छ। उदाहरणको लागि व्हाइट लेघर्नलाई लिन सकिन्छ, जुन व्यावसायिक अन्डा उत्पादनको दुनियाँमा एकदमै चलेको सुपरस्टार नाम हो। तर यदि प्वाख र कानको लोती रातो वा खैरो छ भने, जस्तै रोड आइल्यान्ड रेड प्रजाति, त्यसले खैरो अन्डा पार्छ। अझ अराउकाना जस्ता केही प्रजातिले त निलो वा हरियो अन्डा पो पार्छन्। त्यसैले यो बाहिरी रङ भनेको त केवल एउटा आनुवांशिक प्याकेजिङ मात्रै हो।
अब कुखुराको शरीरभित्र एउटा अन्डा बन्न लाग्ने त्यो 26 घण्टाको रोचक कारखाना जस्तो प्रक्रियाको कुरा गरौँ।
अन्डा बन्ने पूरा 26 घण्टाको यात्रा साँच्चै नै एउटा सानो तर व्यस्त कारखाना जस्तै हुन्छ। पहिलो 20 घण्टा जति त कुखुराको शरीरले क्याल्सियम कार्बोनेट प्रयोग गरेर बोक्रा बनाउनमै बिताउँछ। अनि यहाँनिर एउटा एकदमै ठूलो रहस्य छ, ध्यान दिएर सुन्नुहोला है। विकासको यो चरणसम्म पुग्दा हरेक व्यावसायिक अन्डा पूर्ण रूपमा सेतो नै हुन्छ। हो, सुरुमा सबै अन्डा सेतै हुन्छन्। अन्डा पारिनु अघिका अन्तिम केही घण्टामा मात्रै खैरो कुखुराको शरीरले त्यो बोक्रामा रङ्ग लगाउने काम गर्छ।
यो रङ्गलाई वैज्ञानिक भाषामा प्रोटोपोर्फिरिन 9 भनिन्छ। बुझ्न सजिलोको लागि यसलाई एउटा स्प्रे ट्यान जस्तो मान्दा हुन्छ। उत्पादन प्रक्रियाको ठ्याक्कै अन्तिममा बाहिरी सतहमा छर्किने रङ्ग। खैरो कुखुराको शरीरले यो प्राकृतिक रङ्ग उत्पादन गर्छ र त्यो तयार भइसकेको सेतो बोक्रामाथि मज्जाले पोत्ने काम गर्छ।
यो कुराको एउटा सानो परीक्षण त घरमै भान्सामा पनि गर्न सकिन्छ। एउटा खैरो अन्डा फुटाएर त्यसको बोक्राको भित्री भागलाई यसो निहालेर हेर्ने हो भने त्यो एकदमै सेतो देखिन्छ। यसले के कुरा छर्लङ्ग पार्छ भने खैरो रङ्ग भनेको बोक्राको बाहिरी सतहमा मात्रै सीमित हुन्छ, भित्रसम्म पुगेकै हुँदैन। यो त केवल बाहिरी लेप मात्रै हो नि।
त्यसो भए यदि यो केवल बाहिरी रङ्ग मात्रै हो भने खैरो अन्डा किन्दा हामीले किन बढी पैसा तिरिरहेका छौँ त? अब खैरो अन्डाको अर्थशास्त्रतिर लागौँ।
धेरैले लाग्न सक्छ व्यापारीहरूले खैरो रङ्गलाई स्वास्थ्यसँग जोडेर हामीलाई चुक्याइरहेका छन्, तर खास कारण अलि फरक छ। खैरो अन्डा पार्ने कुखुराहरू सेतो अन्डा पार्ने कुखुराभन्दा शारीरिक रूपमा अलि ठूला र गह्रुङ्गा हुन्छन्। अब शरीर ठूलो भएपछि त उनीहरूलाई बस्न ठाउँ पनि बढी चाहियो अनि दाना पनि बढी नै खाइने भयो। किसानले एउटा खैरो अन्डा उत्पादन गर्न सेतो अन्डाको तुलनामा दानामै धेरै खर्च गर्नुपर्ने हुन्छ अनि उत्पादनमा लागेको त्यही अतिरिक्त लागत नै अन्त्यमा पसलमा आउँदा मूल्यको रूपमा जोडिन पुग्छ। कुरा सिधा छ, यो केवल सामान्य अर्थशास्त्र हो।
अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। यो सबै बुझिसकेपछि अन्डाको पोषण सम्बन्धी वास्तविक सत्य चाहिँ के हो त?
पोषणको दृष्टिकोणबाट हेर्दा नि खैरो र सेतो अन्डामा रत्तीभर पनि फरक छैन। यी 100% उस्तै हुन्। बोक्राको रङ्गले भिटामिन, ओमेगा-3 वा पहेँलो भागको गुणस्तरमा कुनै जादु गर्दैन।
अण्डाभित्रको पोषण र गुणस्तर निर्धारण गर्ने एउटै मात्र मुख्य तत्त्व भनेको त्यो कुखुराको आहार हो। कुखुराले जे खान्छ, अण्डा त्यस्तै पोषिलो बन्ने हो। बोक्रा वा प्वाँखको रङ्गले यसमा कुनै प्रभाव पार्दैन।
त्यसैले पसलमा गएर विज्ञानमा आधारित र सही निर्णय लिनको लागि एउटा एकदमै महत्त्वपूर्ण नियम छ। यदि स्वस्थकर अन्डा छान्नु छ भने बोक्राको रङ होइन, कुखुरालाई के खुवाइएको थियो भनेर हेर्नुपर्छ। खैरो होस् वा सेतो, यो केवल आनुवांशिकीको एउटा सामान्य खेल मात्र हो। भित्रको कुरा सबै एउटै हो।
यो तथ्यले साँच्चै नै हामीलाई एउटा गहिरो सोचमा पार्छ। यदि अण्डाको रङ केवल जेनेटिक्स र अन्तिममा लगाइने रङको लेप मात्रै हो भने पसलका र्याकहरूमा यस्ता अरू कतिवटा भ्रमहरू होलान् जसलाई हामीले सधैँ सत्य मानेर किनिरहेका छौँ। आजको यस व्याख्याबाट पक्कै पनि सुपरमार्केटको यो ठूलो भ्रम चिरिएको हुनुपर्छ। विज्ञानले सधैँ यस्तै रोचक सत्यहरू बाहिर ल्याउँछ। यो प्रस्तुतिमा अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।